मान्छे पढेर शिक्षा लिन्छ भन्छ नि, तर होइन रहेछ कि मेरो विचारले। परेर पनि शिक्षा लिइँदो रहेछ कि। पढेर शिक्षा लिने मान्छे मध्ये म पनि पर्छु। म अहिले तपाईँहरूको बिचमा बोल्दैछु नि, म पढेर लिएको शिक्षा होइन क्या, यो परेर लिएको शिक्षा हो क्या। यो क्यामेरा अगाडि अनुहार देखाउँदा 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 म पनि यस्तो बोल्ने भइसकेँ तपाईँहरूमाझ। र तपाईँले पहिले भन्नुभएको थियो नि मलाई, युट्युबमा केही केही विषयमा लिएर युट्युबमा प्रोग्राम लिएर आउनु एउटा केही। अब मैले युट्युबमा प्रोग्राम ल्याइसकेँ। अनुष्का स्टोर मेरो ब्लगको नाम हो। मेरो पसलको हरेक सामानहरू म तपाईँहरूको बिचमा देखाइराखेको हुन्छु। मेरो कस्टमरहरू आउनुहुन्छ, उहाँहरू कस्टमरको भिडियोहरू बनाइराखेको हुन्छु। उहाँहरूसँग केही कुराहरू सोध्छु, केही कुराहरू उहाँहरूको मनको कुराहरू केही जिज्ञासा जान्न चाहन्छु। उहाँहरूले भन्न चाहनुभयो भने, भन्न चाहनु भएन त म के भन्ने होइन। अनि म बिचमा एस नो मात्रै भन्ने हो, बाद बाँकी इङ्ग्लिस आए पो भन्नु त है। अहिलेलाई चाहिँ मैले यति ट्राई गरेँ र तपाईँहरूले प्लिज हेरिदिनु होला मेरो ब्लग अनुष्का स्टोर ब्लग है। हेलो सबैजनालाई मेरो ब्लगमा स्वागत छ है। सधैँ सधैँ प्रायः तपाईँहरूको बिचमा नि म यहाँभन्दा माथि भिडियो बनाएर आउँथेँ। किन त्यो भिडियो बनाएर आउँथेँ भने नि, यहाँभन्दा मुनि मेरो पित्ले भुँडी थियो कि। अब यो पित्ले भुँडी सधैँ सधैँ तपाईँहरूको माझमा प्रस्तुत गरेर आउँ भने तपाईँहरूले मेरो एक दिन, दुई दिन, तिन दिन, चार दिन, पाँच छवटा, सातवटा भिडियो हेरेपछि तपाईँहरूलाई लास्टै बोरिङ लाग्थ्यो। अनि यसो सोचेँ, यो पित्ले भुँडीलाई छोपेर यहाँभन्दा माथि मैले भिडियो बनाउँदाखेरि त पक्कै तपाईँले मन पराइदिनुहुन्छ होला भनेर अनि मैले भिडियो बनाउन थालेँ। यो मेरो भिडियो बनाउँदै गरेको मेरो यो बहिनी पनि एकदम स्मार्ट खालकी छिन्, मुसु मुसु हाँस्दैछन्। यहाँ हो। अब म तपाईँहरूलाई सधैँ सधैँ चाहिँ पछाडिपट्टि ब्याक ब्लर गरेर मैले प्रायः भिडियो बनाउँथेँ, अनि तपाईँलाई मैले व्यवसाय देखाउँदैन थिएँ। आज चाहिँ ढुक्क तरिकाले मेरो व्यवसाय तपाईँहरूलाई देखाइदिएछु। हेर्नु, यतातिर देखाउ त। यो हाम्रो भयो क्यापतिरको हाम्रो यो सोरुम है क्यापको। तपाईँ प्रायः याद गर्नुभएको छ कि छैन? तपाईँहरूसँग कति बोल्न मन लाग्छ कि, कति न कति बोल्न मन लाग्छ, तर कहिले मौका पाउँदैन थियो कि। जम्मा जम्मी 15 सेकेन्डको भिडियो बनाउने हो होइन, 15 सेकेन्डमा के बोल्ने आ भन्दाखेरि भिडियो सकिसकेको हुन्थ्यो। आज चाहिँ ढुक्कले। तर तपाईँहरूले नै जहिले पनि युट्युबमा आउनुहोस्, प्रस्तुति दिनुहोस्, जहिले पनि प्रस्तुति दिनुहोस् भनेर तपाईँले धेरैचोटि भन्नुभयो। फेरि चस्मा लाउनु पऱ्यो है रोजी, रोजी हो कि मुसमुस हाँस्दैछिन्, अलि राम्रो देखिने कि जस्तो, अब चाहिँ राम्रो देखिने। अनि आज चाहिँ मैले यसो सोचेँ है, प्रस्तुति दिन पऱ्यो। प्रस्तुति दिँदाखेरि अब सुट लगाएर होइन, पुरै एकदम टाइसाइ लगाएर दिउँ भने पनि अब मेरो स्वभाव पनि भएन र मेरो ड्रेसअप भनेको त्यस्तो कहिले हुँदैन पनि। यहाँ लिखुले चप्पल हाफ प्यान्ट त्यस्तै हुन्छ, मेरो एकदम जेन्युन टाइपको ड्रेसअप छ प्रायः जसो। तर पसल चाहिँ यही हो। अब म पसल देखाउँदै जान्छु है। मेरो युट्युबमा हेर्नुभएको छैन भने अनुष्का स्टोर, मेरो युट्युबमा मेरो ब्लग छ, त्यो ब्लगमा हेर्नु होला। त्यस्तो धेरै कहाँ हो कहाँ हो हेर्ने कथा जस्तो खतरा कथा चाहिँ हुँदैन। तर हाम्रो प्रस्तुति के हुन्छ भन्दाखेरि यो पसलको विषयमा, यो हाम्रो जाडो, यो यस्तो गर्मीको बेलामा पनि यस्तो जाडोको यो के भन्छ यसलाई, यसलाई चाहिँ के भन्छ यसलाई? बोल, बोल।
Wind sweater.
Wind sweater, यसलाई विन्ड स्विटर पनि पाइन्छ भने हेर्नु मोजाहरू यस्तो दामी दामी मोजाहरू छ। ब्रान्डको नाम भन्न मिल्दैन किनकि अब थाहा छ तपाईँहरूलाई पनि। अब यतातिर हेर्नु, यो मोजाहरूको छ। रोजी देखाउ त यता। यिनीको नाम चाहिँ रोजी हो के, नाम चाहिँ यिनको चारटै कतिवटा छ। अब म चाहिँ बोलाउने नाम रोजी हो। अनि यो दोकान यस्तो छ, यता मोजाको स्टोर छ। तिमी आऊ, फलो मी इङ्ग्लिसमा ल।
हुन्छ।
आज यो रेकर्ड चाहिँ गरिँदैछ। अब यतातिर यो हाम्रो ढाका टोपीको छ, हेर्नु है। यो ढाका टोपी मजा मजाको छ। यो ढाका टोपीको विषयमा पनि अस्ति एकजनासँग बोलेको थिएँ कि मैले एउटा भिडियो बनाउँदाखेरि 10,000को ढाका टोपी म भनेको थिएँ कि, अनि एकजनाले कमेन्ट गरेको थियो कि ए डाका, एउटा ढाका टोपीलाई 10,000 भन्छस् भनेर। मैले तपाईँलाई किन्न आउनुहोस् भनेको होइन क्या, मैले हल्का इन्टरटेनमेन्टको लागि एउटा टोपीको दाम 10,000 भनेपछि त सबैजनाको कान ठाडो हुन्छ अनि भिडियो हेर्छन् भनेर मैले बनाएको हो होइन। यता हेर्नुहोस्, यो नाम भन्न मिल्दैन, यस्तो बक्सरहरू छ हामीसँग, पन्जाहरूको आइटमहरू छ। यता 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 फर्काउला। अब हामीसँग यता छ के हो भने यो यसलाई के भन्छ अरे?
Vintage cap.
Vintage cap, यो भिन्टेज क्याप हो यो। ल, यो डिब्बामा के छ हौ रोजी? ल, यी चस्माहरू कस्तो दामी दामी चस्माहरू है।
चस्मा।
यहाँ फेरि शाहरुख खानले लाउने, राजेश हमालले लाउने, अनि कुन कुन हिरो छ अहिले? अब खड्का एउटा नव के खड्का अरे चलेको हिरो छ, नेपालको हिरो, त्यो खड्काले लाउने है। म पनि खड्के है फेरि। प्रायः जसो यस्तो छ भेराइटी होइन है। यहाँ आउनु त सामान पनि कसले ब्याडमिन्टन खेल्नुहुन्छ, यी यस्तो यस्तो चिजहरू छ। अब यता यता फर्क्यौँ ल। यी पन्जा, कोही कोही यसो ज्यानस्यान बनाउने हुनुहुन्छ भने, बडी बिल्डर सिल्डर हुनुहुन्छ भने हाम्रो यहाँ पन्जाहरू छ, बेल्टहरू झन् त्यस्तै त्यस्तै छ। यो के हो यो? ए रोजी, के हो यो?
पर्स।
पर्स। ल, यो पर्स पनि 101 पर्स छ। अनि तपाईँहरूको बिचमा प्रायः जसो म भिडियो बनाउँदाखेरि नि यहीँ बसेर यस्तो यस्तो गर्दै भिडियो बनाउँथेँ है। अनि अब अरूतिर जाउँ कता भन्दाखेरि यता फेरि फलो मी। अब फेरि हामी घुमौँ यता फेरि। अब घुम्दै जाँदाखेरि यस्तो चिजहरू छ हामीसँग, यी मजाको छ, यस्तो छ दृश्य है। अब हाम्रो यो भयो पसलको चित्र। अब पसलपछि रोजी तिमी सरासर जाऊ, हाम्रो बाहिरको लोकेसन त्यहाँ बाहिरबाट देखाइदेऊ, पूर्व र पश्चिम देखाइदेऊ। म यहाँ बोल्दै जान्छु, तिमी देखाउन जाऊ। ल रोजी जाऊ। ऊ क्यामराम्यान, उसको पछि पछि म छु यहाँ भोइस दिने। मेरो भोइस पनि नेपाल अधिराज्यभरि निकै बिकेछ जस्तो छ। दाहिनेपट्टि फोटो भिडियो बनाउँछ, दाहिनेपट्टि, हाम्रो दाहिनेपट्टि, दाहिने भनेको कता हो? यता हो, दाहिने, उता उता दाहिनेपट्टि अलिक उतिर हो। दाहिनेपट्टि अहिले त पश्चिमदेखि हेर्दाखेरि हाम्रो लोकेसन यस्तो देखिन्छ। उता पश्चिम देखाउ त, लोकेसन यस्तो देखिन्छ है। अनि पूर्वदेखि हेर्दाखेरि यता पूर्व देखाउ त, उता पूर्व पसल देखाउ माथि है। पूर्वदेखि यस्तो देखिन्छ। टन्टलापुर घाम लागेको छ, खासै त्यति राम्रो भिडियो चाहिँ आएको छैन होला, जस्तो आएको छ राम्ररी हेरिदिनु होला। ल बाहिरको लोकेसन भइगयो। अब भित्र है। अब यस्तो छ कुराकानी भन्ने कुरो हेर्नु, हाम्रो ब्लगमा हुने भनेको यस्तो यस्तो कुराहरू हो। तपाईँलाई कसैलाई चित्त बुझ्दैन भने चित्त बुझाएर हेर्नु, चित्त बुझ्छ भने त झन् राम्रो कुरो भइगयो होइन। हामी व्यवसायिक कुराहरू मात्रै प्रयास गर्छौँ, व्यवसायिक कुरा भने हाम्रो व्यवसायसम्म मात्रै। अब कतिजना चाहिँ अचम्म लाग्दो होला क्या, यो मान्छेले जहिले पनि जहिले पनि एउटै कुरा गरिराखेको हुन्छ। मलाई कुरा त 700वटा कुरा गर्न आउँछ, बोल्न त म यस्तो बोल्न आउँछ, गाली त मलाई 140वटा गाली आउँछ, तर म बोल्दिनँ किनकि त्यो मेरो विषय होइन। अब मलाई मेरो जे विषय छ त्यही विषयमा मैले बोल्ने होइन। यसमा मेरो विज्ञता छ, धेरै वर्ष भयो मैले यो विषयमा जानेको छु। म यो कटन हो, यो पोलिस्टर हो, यो यस्तो चिज हो, यो फेसनमा हो, यो ढाका टोपी हो, यो अहिले फेसनको ढाका टोपी हो होइन भन्ने आउँछ भने त्यस्तै त्यस्तै कुराहरू मैले गर्ने हो है। अब आजको कुरालाई यहीँ बिट मारौँ। रोजी बाई बाई।
Bye bye.
भर्खर एकजना मेरो साथी भेट भयो के, एकदम मेरो मिल्ने साथी पनि हुनुहुन्छ उहाँ, उहाँ एउटा व्यवसायी पनि हुनुहुन्छ र उहाँले एउटा ब्लग पनि बनाउनु हुँदो रहेछ क्या। अनि उहाँको ब्लग त लगभग 5-6 वर्ष अगाडिदेखि बनाइराख्नु भएको रहेछ। अनि आज कुरा कुरा गर्दाखेरि हामी त सधैँ व्यवसायिक कुरा गर्थ्यौँ होइन, हामी दोकानको अब उहाँ पनि यही आइटम यही व्यवसायमा आबद्ध हुनुभएकोले। अनि आज चाहिँ संजोगवश उहाँको हेलमेट अगाडिपट्टि मैले गोप्रो देखेँ क्या। अनि गोप्रो देखेपछि अनि गोप्रोको विषयमा, गोप्रो क्यामेराको विषयमा बोलेँ। बोल्दाखेरि अनि के तपाईँ भिडियोहरू पनि बनाउनुहुन्छ, भ्लग पनि बनाउनुहुन्छ भन्दाखेरि उहाँले भन्नुभयो क्या, अँ भ्लग बनाउँछु त भन्नुभयो क्या। अनि मलाई त एकदम खुसी लाग्यो क्या उहाँलाई भेट्दाखेरि पनि। अनि कति कुराहरू आफूभन्दा सिनियर पनि हुनुहुन्छ नि त मान्छेहरू, उमेरले सिनियर हुँदैन नि त, अनुभव सिनियर हुन्छ। अनि यो कन्टेन्ट बनाउने कुरामा चाहिँ उहाँ अलिक सिनियर हुनुहुँदो रहेछ। अनि उहाँलाई मैले एउटा प्रस्ताव राखेँ कि अहिले चाहिँ मैले खासै राम्रो कन्टेन्ट बनाउँदिनँ, भविष्यमा गएर राम्रो कन्टेन्ट बनायो भने ल है सहयोग गरिदिनुपर्छ भने भन्दाखेरि उहाँले पनि हुन्छ भन्नुभयो। अनि उहाँकै मुखबाट उहाँको ब्लगको नाम सुन्नु होला होइन, र तपाईँहरूले पनि फलो गरिदिनु होला उहाँको ब्लगलाई। उहाँको राम्रो एकदम भिडियोहरू रहेछ, म पनि हेर्ने मौका चाहिँ त्यति पाएको थिइनँ, भर्खर अलिअलि हेर्दाखेरि चाहिँ राम्रो भिडियो बनिँदो रहेछ उहाँको ब्लग। नमस्ते, स्वागत छ।
हेलो, नमस्कार नमस्कार नमस्कार।
हजुर, तपाईँको ब्लगको नाम के अरे?
मेरो चाहिँ सिन नेपाल हो।
सिन नेपाल, हजुर।
अनि 25K चाहिँ छ अहिले सब्सक्राइबरहरू।
ल तपाईँहरूले पनि
तपाईँहरूले पनि सर्च गरिदिनु होला।
हजुर
अनि उहाँसँग फाइनल्ली बिजनेस पार्टनरको हिसाबमा भेट भइराख्यो, तर युट्युबसम्म चाहिँ पुग्यौँ होइन, त्यसले गर्दाखेरि खुसी लागिरहेको छ।
होइन, कहिलेकाहीँ हामी यस्तो हुँदो रहेछ क्या, थर राई गुरुङ छेत्री बाहुन थर हुँदो रहेछ।
हजुर
तर मेरो विचारले हामी एउटै थरको चाहिँ कसरी हुँदो रहेछ नि, हाम्रो लाइन एउटै भइसकेपछि हामी अब एउटै थर हुँदो रहेछ कि, व्यापारी हो भने व्यापारी व्यापारी थर, अब कन्टेन्ट क्रिएटर भइसकेपछि कन्टेन्ट क्रिएटर एउटै थर भयो क्या, उहाँ र हामी एउटै थरको रहेछौँ दाजुभाइ है त।
हजुर, हो एकदम हाम्रो चाहिँ त्यस्तो छ कुरा है।
है हस् हस्।
फलो गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।
बसैको हरान घुम्न जाउँ धरान भन्ने गीत छ नि, त्यो गीत चाहिँ सार्थक बनाउँछ यो रोडले है। यस्तो दामी रोड बनिएको छ, यो धरान रोड हो। तपाईँहरू कहाँदेखिको कसरी हेर्नु हुँदैछ यो दामी तरिकाको रोडलाई चाहिँ घुम्ने अवसर तपाईँले पनि जुराउनु होला पूर्व आउँदाखेरि है। टक्क इटहरीदेखिको यो धरानसम्मको रोड दामी रोड बनिएको छ। ल साँझ अहिले लगभग 6 बज्न आँट्यो। दृश्य हेर्नु त कस्तो सोहिर छ यार, हाइवे पनि कस्तो दामी हाइवे छ। ल यता चाहिँ पूर्व इटहरी है। म पहिले यो सिदन है, अनि सिदनमा अर्को चस्ता लाएर रिल्याक्सले बस्ने ठाउँहरू हो क्या मेरो पुरानो। अनि पुरानो त्यो ठाउँ हो, तर अहिले नयाँ चाहिँ होइन है फेरि। अनि मलाई एकदम याद आउँछ क्या यसको, म यो त पुरा हान्थेँ नि त, फेरि अहिले हान्दिनँ है फेरि। अहिले चाहिँ म यस्तो सिदन मात्रै हो, अर्को चाहिँ हान्दिनँ। अनि मलाई एउटा भिडियो बनाउँ बनाउँ जस्तो लाग्यो क्या। तर कति मान्छेलाई चाहिँ के छ भने खाने ठाउँमा पुगिसकेपछि फेरि खाउँ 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 जस्तो लाग्छ भन्छ क्या, तर मलाई चाहिँ खाउँ खाउँ जस्तो लाग्दैन। अनि मेरो यहाँ छेउमा भाइ पनि छ है, यो पनि पहिले म जस्तै हो, दुर्व्यसनी हो भाइ। तँलाई खाउँ खाउँ जस्तो लाग्छ यो? लाग्दैन, यो पनि म जस्तै हो नि त। हामी दुईजनै दुर्व्यसनी रहित जीवन बाँच्ने दाजुभाइ पऱ्यो है। ल कसैलाई सेकुवा मिठो, हामीले खाए बँदेल, अब अरूले खाए चाहिँ त्यही हो है। यहाँ पाइन्छ। हाम्रो चाहिँ इटहरी उपमहानगरपालिकादेखि ठ्याक्क तर्रा जाने बाटोमा दाहिनेपट्टि प्रगति होटल भन्ने छ। त्यहाँ चाहिँ एकदम दामी सेकुवा पाउँछ है। तपाईँहरू पनि पधारिदिनु होला है। तर मैले पैसा दिएर खाएको है, फेरि एड चाहिँ मैले फ्रीमा गरिदिएको। दिन पनि नि यस्तो छिटो बित्दैछ नि। बिहान उठ्यो, पसल खोल्यो है, अनि दिनभरि पसलमा बस्यो, गफ हान्यो, व्यापार होस् नहोस् होइन। अनि यही त हो नि जिन्दगी रहेछ भनौँ न। पहिले पहिले के के नगरिन्थ्यो भनिन्थ्यो, अब के गर्नु भन्नु, जिन्दगी त यसै गरी खाइँदैछ है। बिहान उठेर मर्निङ टाइममा रिफ्रेस भएर आनन्दले भिडियो बनाएको तपाईँहरूमाझ। मिति चाहिँ आज कति हो? मिति कति छ? मिति हेर्नै पर्ने भयो है। दिनचर्या यसरी नै बित्दैछ। दिनचर्या न हो, मान्छेले आफ्नो आफ्नो तरिकाले। प्रेम सर, गुड मर्निङ।
मर्निङ दाइ, मर्निङ।
यार प्रेमजी फेरि यति फेरि हतारो हुन्छ नि उहाँलाई, नयाँ जोस जाँगर छ है। उहाँको जोस जाँगर देखेर पनि मलाई पनि एकदम खुसी लाग्छ। प्रायः जसो के तपाईँहरूको माझमा नि म व्यावसायिक भिडियोहरू नै प्रायः जसो लिएर आइराखेको हुन्छु क्या तपाईँहरूको अगाडि पछाडि। यो जुन देखिराख्नु भएको छ नि दोकानको दृश्य, प्रायः यही दृश्य नै क्याच गरिराखेको हुन्छु। अनि म किन चाहिँ क्याच गरिराखेको हुन्छु तपाईँहरूमाझ, किन चाहिँ बोलिराखेको हुन्छु भने नि, अब कुनै पनि कुरा जान्ने, विज्ञ, अब बुझ्ने हुनलाई त्यही विषयमा महिनौँ वर्षौँ लाग्छ क्या हामीलाई त्यो विषयलाई अध्ययन गर्नलाई। अनि अहिले चाहिँ म व्यावसायिक अध्ययन सँगसँगै नि म युट्युबमा तपाईँहरू बिचमा बोल्ने अभ्यास गर्दैछु क्या। बोल्दाखेरि चाहिँ केही लचकता, केही तपाईँहरूलाई खुसी हुने टाइपको। मलाई यति पनि तपाईँहरू बिचमा बोल्नलाई कन्फिडेन्स थिएन कि आजभन्दा 1.5-2 वर्ष अगाडि। यतिको तपाईँहरूमाझ आउनलाई पनि मलाई वर्षौँ लाग्यो भनेपछि हामी नर्मली कुरा गर्दाखेरि चाहिँ आ के छ र त्यो मलाई प्रोग्राम बनाउन एकैछिनमा बनाइहालिन्छ नि भनिँदो रहेछ। तर त्यो होइन रहेछ क्या। नर्मली त्यति सजिलो प्रोग्राम बनाइहाल्नलाई सकिँदो रहेछ। किन सकिँदो रहेछ? म आफ्नो मेरो अनुभव है तपाईँहरूलाई। प्रायः जसो मैले यही प्रोग्राम बनाउँछु, युट्युबमै प्रोग्राम बनाउँछु भनेर बोल्छु बोल्छु, तपाईँहरूको बिचमा बोल्छु भनेको लगभग 2-2.5 वर्ष अघि मैले भनिहालेँ, 2-2.5 वर्ष भइसक्यो। 2-2.5 वर्षमा कछुवाको गतिमा प्रोग्रेस भएको छ क्या है मेरो बोल्ने कन्फिडेन्स। अनि मलाई कहिलेकाहीँ यसो सम्झिन्छु, म चाहिँ कहिले अब खरायोको दौड जतिको गुडुङ डुङडुङ दौडिने हुन्छु यो सामाजिक सञ्जाल युट्युबको क्षेत्रमा होइन। त्यही कारण तपाईँहरूमाझ म भिडियो ल्याइराखेको हुन्छु। मलाई थाहा छ तपाईँले जसले हेर्नुभएको छ नि, यसले मुलाले जहिले यही वरिपरि घुमाएर खालि बोले बोले गर्छ भन्नुहुन्छ, तर टेन्सन नमान्नुहोस्, म आउने दिनमा तपाईँहरूमाझ सोलिड टाइपको भिडियो बनाएर ल्याउँछु। सन्चै बस्नुहोला, आरामले बस्नुहोला होइन। जीवन हो, दुर्व्यसनी रही जीवन बाँच्नुहोला, थोरै भए पनि एक्सर्साइज गर्नुहोला, धेरै नगरे पनि है। परिवारमा सुख शान्ति छाओस् तपाईँहरूलाई। म चाहिँ जहिले कामना गरिराखेको हुन्छु मेरो तपाईँहरूलाई मेरो तर्फबाट है। मलाई मेरो पुरानो साथीहरूले के कहिलेकाहीँ भेटघाट गर्दाखेरि तँलाई बोर लाग्दैन, बिहानदेखि बेलुकासम्म पसलमा बसेको बसै बसेको बसै बसेको बसै गर्छस्, तँलाई बोर लाग्छ होला है भन्थ्यो कि। तर म साथीहरूलाई के भन्छु भने नि, जिन्दगी बोर मान्यो भने जहाँ पनि बोर हुन्छ, बोर मानेन भने कहीँ पनि बोर हुँदैन। झन् मलाई पसलमा त नि जिन्दगी कहिल्यै बोर लाग्दैन, कतिखेर उज्यालो हुन्छ र पसल खोलेर बस्नु। स्पेसली धेरै बेच्नु पैसा कमाउँ होइन के, बिहान उठेर यहाँ टक्क पसलमा आउँदाखेरि रिफ्रेस हुन्छ दिमाग, आनन्द मजा आउँछ। अनि आफैले आफैलाई अब चिलमा राखो, पसलमा यता घुमो उता घुमो, यस्तो इन्जोय हुन्छ। त्यो इन्जोय लिन सक्नु पऱ्यो है तपाईँ सबैले, तपाईँहरूले मात्र होइन, सबैले आफ्नो आफ्नो जे छ त्यसमा चाहिँ इन्जोय लिन सक्ने क्षमता चाहिँ बनायो भने पनि एउटा राम्रो कुरो हुन्छ है। म त झन् अब त्यसै पनि अब मेरो सपना हो यो होइन, मेरो ड्रिम हो मेरो पसल। किनभने म हिजो धेरै दुःख पाएको मान्छे पनि हो, मेरो जीवनमा धेरै दुःख पनि देखाएको छ। अनि त्यही कारण त्यो दुःखलाई सम्झिन्छु। यतिको त यार हाई खुसी हो नि यो त होइन। मेरो जीवनमा यहाँभन्दा खुसीको क्षण कहिले होला र? हरेक दिन मैले आफूले यो सजाएको यो पसल यति मजाको होइन, आफूलाई जस्तो चाह्यो त्यस्तै एउटा डेकोरेसन गरेर सामान त्यस्तै ल्याएर व्यवसाय पनि मलाई मनपर्ने टाइपको सामानहरू भेला पारेर मैले गर्दाखेरि मलाई कति इन्जोय हुन्छ होला है। त्यही त्यही कारण साथीहरूलाई भन्छु, अब भेट्दाखेरि चाहिँ नभन्नु है, बोर लाग्छ तँलाई दोकानमा भनेर नभन्नु, तँ त लास्टै इन्जोय गर्छस् नि दोकानमा भन्नु है। है त।